Hello guys, good morning. अब हाम्रो कुलपूजाको लागि गाउँमा जाने तयारी सुरु भइसकेको छ है। र अन्जु, हेलो हेलो भन। स्याबास। ल आकृति, आकृति बाई। यो चाहिँ 18 गते आउने, यो ढिलो आउने भाइ, भोलि आउने मम्मी, म अनि आमा, आमाभित्र हुनुहुन्छ। ए यति मजाको गाडी छ। अब गाडीमा सरर जाने हो। अब नेक्स्ट ब्लग चाहिँ उहाँ गएर हुन्छ कुलपूजामा है।
My God. अकेला पहिला अचम्म।
यो ट्राफिक चोकमा आइपुगेको छु, बुटोलमा ट्राफिक चोकमा आएको छु। अब मैले यहाँ गाडी पर्खिरहेको छु, गाडी सायद आउँदैछ। अब गाडी आएको ल गाइज, हामी अहिले शान्तिपुर जाने क्रममा यो बटुक खाने ठाउँ भनौँ, नास्ता खाने ठाउँ पाल्पाको यो जोरधाराभन्दा अलि अगाडि आएर यहाँ रोकिएछ। यो गाडी हो हामी जाने शान्तिपुरको लागि। एकदम रमाइलो यात्रा कुलपूजाको लागि। यहाँको स्पेसल बटुक, पकौडा, सेलरोटी, ए यस्तो नास्ता खाना, अन्डा, खास गरी यो एकदम बटुक भन्छ यसलाई। यो बटुक ए यस्तो हुन्छ, यो दालबाट बनेको हुन्छ नि, दालबाट बनेको हुन्छ, एकदम यहाँको फेमस हो। यो तानसेनदेखि लिएर यो जोरधारा, केराबारी हुँदै बुटोलसम्म एकदम फेमस छ यो नास्ता खाने ठाउँ। बटुक बनाउँदै हुन्छ। 100को 12वटा हो र। त्यसो भए बटुक प्याक गरिदिनु न। 24वटा प्याक गरिदिनु होइन, मिलाएर प्याक गरिदिनु न, यसो हिसाब किताब मिलाएर। यहाँ पकौडा बन्दैछ।
इन्साफ हो।
इन्साफ?
इन्साफ शाही।
ओ बाब्रे, इन्साफ शाही। हाम्रो किरण शाहको चाहिँ, मैले पनि खान्छु एउटा बटुक। अन्जु कस्तो छ बटुक? आमाले बटुक खानु लाउनु छ, मैले खाएँ, मम्मीले केही नखानेहरू। पहाडको पानी। 2 साल मैले यहीँ पढेको हो यो। कसले? बिरल पढेको यो होइन, माथि साइन्समा फ्याकल्टी। साइन्स हो नि उनले त होइन? यो हाम्रो म्यानेजमेन्ट फ्याकल्टी उतापट्टिको बिल्डिङ हो।
3 साल हो।
भैरवस्थान मन्दिर। जय पाल्पा, पाल्पाको भैरवस्थान मन्दिर हो त्यो। हामी अहिले भैरवस्थानमा आइपुग्यो। पाल्पाको भैरवस्थान जाने बाटो यहाँबाट हो यो। एकदमै यहाँ चाहिँ यो पुरा रोटीहरू, रोटहरू चढाउँछन् यहाँ। यही ठाउँ हो, यही ठाउँ। ए अब हामी हारथोक आइयो। हारथोक, हारथोक पाल्पा। यहाँबाट हामी अब रिडीतिर लाग्ने ओह्रालो। जाम खुल्यो, जाम एकछिन कमसेकम 5 मिनटको जाम खुल्यो। पाल्पाको लगुवा भन्ने ठाउँमा जाममा परिएको थियो, तर जाम खुल्ने गुल्मी जाने थियो।
पुरा ब्लग बनाउँदै।
मैले अहिलेको बनाउ।
पुरा जीपहरू, घुम्ने पुरा जीपहरू। भोमिटिङ आएर कसैलाई यस्तो समस्या छ। रिडीमा लन्चको लागि ब्रेक गरेको, होटल डायमन्ड शान्तिपुर, शान्तिपुर होटल हो यसको नाम पहिला। आमा कस्तो पनि। रिडीमा लन्च ब्रेकपछि अब हामी फेरि शान्तिपुरतिर जाँदैछौँ। अब यहाँ एकछिन यो पुलमा घुम्ने भनेको खै पाइन्छ पाइन्न। पाएको तिनमुखे पुल, ए रिडीको तिनमुखे पुल है। अब फर्केर आउँदा घुम्ने प्लान गरियो। घुरे बनाए हुन्छ नि, किन नभने। उर्ली खोलाको डरे खोला भन्ने हो, जसले यो बडीघाट खोलालाई रोक्छ बर्खाको समयमा र निकै बाधित हुन पुग्छ यो रोड। यो रिडी रुद्रवेणी चोरकाटे सडक खण्डको बिचमा पर्ने यो डरे खोलाको बगर हो यो अहिले, जसमा बडीघाट खोला त सानो देखिएको छ।
होइन कि यो उसले हो क्या, यस्तो उसले।
यो घर मेरो बुढो मामा घर खल्लु रुख। ल हामी शान्तिपुर पुग्यो होइन मम्मी, अन्जु मामा घर। हेलो आमा, पर्सनल नर्स लिएर आउनुभएछ आमाले एक हप्ताको भाडामा, स्यालेरीमा, त्यही भएर सन्चो भयो आमालाई। ए मैया, मेरो मैया पनि फ्रेस भइसक्यो नि त अहिले त। ल ठिक छ, शान्तिपुर पुग्यो। Hello, good morning Shantipur. Good morning, good morning, good morning guys. Shantipur है ल। गुड मर्निङ सबैलाई नमस्कार। ए हामी तिनजना हैन, तिनजना हामी बिहान बिहानै अब हाम्रो खेत यता पारी भुल्के खेत हेर्नको लागि वाकिङ जाँदैछौँ। यति शान्त वातावरण छ यहाँ कि सुन्दर, शान्त, विशाल, स्वच्छ, बिना सोरगुल हावा, आनन्द, यस्तो मौसमको आनन्द उठाउँदै हामी पारी यो शान्तिपुर घेतुङको बाटो हुँदै हामी जाँदैछौँ। यो ए अन्जु अनि मम्मी है दुईजना, एकदम रमाइलो छ। यो पारीको भुल्के भइहाल्यो है। अनि यो हाम्रो हराचौर, हराचौरको भइहाल्यो हैन। अनि यो सल्यार भयो। ल यो हराचौरको हाम्रो कुलको मन्दिर नेरको यो पछाडिको भूभाग हो। अनि यो फेरि सल्यार भन्छ यसलाई। अनि यो बिचमा फेरि यो मिदी खोला आउने बाटो, पारी भुल्के, कति राम्रो रमणीय स्थल छ। सबै खेतहरू, गहुँ भर्खर उम्रेर हरियो, अनि सागसब्जीहरू, कति राम्रो सुन्दर ठाउँ छ। ए अहिले पनि ल हाम्रो चाहिँ आशिषको खेत, शान्तिपुर बजार।
कति राम्रो आउँदो रहेछ कि शान्तिपुर बजार। ल
पुरानो हुलाकमा छौँ हामी आज।
चिठी पठाउने हुलाकमा। ओ गाइस, यो जमानाको पुरानो घर। अब सबैले साइला साहबको घर भन्थे। यहाँ पहिल्यैदेखि चाहिँ यहाँ यो भँगेरा बस्थ्यो होइन। अहिले पनि भँगेराको दोकान रहेछ हाम्रो। अहिलेसम्म पनि काशी दाइ यहीँ हुनुहुँदो रहेछ। राजु दाइसँग गफ भयो। यो फेरि माइला साहुको घर, ए मथुरा प्रसाद श्रेष्ठ भनेर पुरानो घर हो यो हो। अनि यहाँ मिमलाज सर हुनुहुन्छ यहाँ। अनि कति होला हजुर? पूजा माग्दै गणेश मन्दिर। यो हो शान्तिपुर पुलमुनि। लो गाइज, अहिले हामी शान्तिपुरको पुलमा छौँ। पुरानो पुल, यो पुल यति राम्रो हुन्थ्यो पहिला पहिला। यहाँ पुलमुनिको रह होइन, त्यस्तो रहमा माछा मार्थे यहाँ पहिला पहिला, धेरै धेरै माछा हुन्थ्यो। अहिले हामी एकदम आनन्द घुमिराखिएको छ। एकदम रमाइलो छ, अति मजा आयो। आज चाहिँ हामी बजारमा पनि घुम्यो। बजार पुरानो पुरानो बजार रहेछ। यो जाऊ जाऊ, कहाँ जाने हौ? खै त बिस्ने, खै त बिस्ने।
दिएपल्ला कता बसाइएको छ? यहाँबाट छिराउनु राम्रो ल, अहिले कसेर हिर्काउनु ल। ल यो यहाँ छिराउ मान्छे। छिराउनु त्यहाँ, त्यहीँ राखिदिनुहोस् के।
ए प्रसाद तयार हुँदैछ, सम्झाइ भन्नु पऱ्यो।
हो त्यो समात्ने भेट्टाएन माथिसम्म पनि थिएन होइन।
यतातिर फेरि पोलेर
पोलेर खाने मासु,
पोलेर खाने। ल पोलेर खाने दाइले तयार गरिदिनुहुन्छ एकदम हाम्रो।
अहिले।
टिमुरे लेकबाट देखिने केही दृश्यहरू यो। हेलो, ल हामी अहिले टिमुरेको माथि डाँडामा छौँ। पुरा चारोतर्फ भ्यू। हाम्रो परिवार सम्पूर्ण बिहान दिब्रुङ गएर फेरि अहिले हामी अहिले यहाँ हल्का नास्ताको लागि एकदम फेरि यहाँको भ्यूहरू हेरेर फोटोहरू खिच्ने फोटो सेसन चलिरहेको छ। दिब्रुङ देवीको दर्शनपछि टिमुरेको आज मौसम अति नै राम्रो। र अझ हामी एक्चुअलमा कुल पूजाको लागि यहाँ आएको हो। त्यसै सिलसिलामा गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने पर्यटकीय स्थल टिमुरे पनि भिजिट गरौँ भनेर यहाँ आइयो।
टिमुरेको ताल पनि हेरियो। ताल ठिक छ, निकै राम्रो रमणीय छ। यहाँबाट दाहिने बायाँ टाढा टाढाको दृश्य, तर तालमा अलिकति पानी नभएको स्थिति देखियो होइन। तर पानी नभए पनि त्यहाँको सौन्दर्यताको लागि सायद बर्सातमा प्रशासनले केही पानी रोक्ने या कसरी हुन्छ त्यहाँ पानीको व्यवस्था गर्ने गरेमा अझै राम्रो होला जस्तो लाग्छ मलाई होइन। ल
के त्यो त्यहाँ
यहाँसम्म हेर्नु पर्यो।
होइन, यहाँ यस्तो
ल राख्नु।
भन न।
जरुरी छ क्या जग्गा त पाइने।
बहिनीले बोलाउन।
फाइनली हामी दिब्रुङ, टिमुरे, हरचोर हुँदै घुमेर ठिकठाक आइपुग्यो होइन।
शान्ति होस्।
हेलो शान्ति आइयो होइन। ल है, आजको टुर एकदम राम्रो भयो, सक्सेसफुल्ली टुर भयो ल होइन, एकदम होइन। ज्वाइँ साहब कस्तो भयो हाम्रो मेन ज्वाइँ साहब? ल कति मिठो पूजा गरिदिनु भयो आज, खुसी लाग्यो, thank you है।
नामै मिठो।
होइन, अनि भाइ पनि होइन,
मिठो नामै मिठो।
अनि कतिजना कोट ड्राइभर गरिदिनु भयो दाइले, एउटा पनि गल्ती भएन आज दाइ होइन।
बिल्कुल बिल्कुल रङ छैन है।
रङ छैन। अनि हाम्रो ड्राइभर साहब त कति हो कति राम्रो। ल फेरि फेरि के अरे फेरि फेरि सेवा गर्ने मौका मिलोस् है। हस् हजुर, ओके thank you.
मिलायो भने।